नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेश प्रमुखद्वारा सातौं अधिवेशन आह्वान, नदीजन्य पदार्थको अभावमा विकास निर्माणका काम प्रभावित, विकट क्षेत्रमा धमाधम दूरसञ्चारको पहुँच विस्तार हुँदै। कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले 267 आयोजनाको ठेक्का अझै लगाउन सकेन। आज विश्व मधुमेह दिवस, नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइयो। मधुमेहबाट बच्न खानपानमा ध्यान दिन डाक्टरको सुझाव।
मधुमेह पहिलाको भन्दा त यसको संख्या दोब्बर तेब्बर नै भएको होला। खानपान जीवनशैलीमा विशेष ध्यान दिनु पर्यो। मोटोपन अत्याधिक हुनु भएन। दैनिक कम्तीमा 30 मिनट चाहिँ पसिना आउने गरी व्यायाम गर्ने।
प्रधानमन्त्री सहित 8 जना मन्त्रीद्वारा सम्पत्ति विवरण सार्वजनिक। प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनावमा भाग लिन चाहने दललाई दर्ताका लागि आह्वान। बाबुरामको पार्टीसहित 3 शक्ति बीच मंसिर 7 गते एकता हुने। र विदेश खबरमा भारतको बिहार राज्यमा भएको चुनावमा प्रधानमन्त्री मोदीको गठबन्धन अगाडि। खेल खबरमा नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल 2-2 को बराबरीमा सकियो।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा दुई पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले मंसिर 8 गतेदेखि प्रदेश सभाको हिउँदे अर्थात् सातौं अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको कात्तिक 24 गतेको निर्णयका आधारमा प्रदेश सरकारका तर्फबाट मुख्यमन्त्री चेत नारायण आचार्यले अधिवेशन बोलाउन आग्रह गरेपछि प्रदेश प्रमुख घरतीले संविधान अनुसार अधिवेशनको आह्वान गर्नुभएको हो। नेपालको संविधानको धारा 183 को उपधारा 1 र धारा 166 को उपधारा 2 बमोजिम मंसिर 7 गते सोमबार दिउँसो 1 बजेबाट अधिवेशन सुरु हुने गरी प्रदेश प्रमुख घरतीले आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव ध्रुव कुमार कुँवरले जानकारी दिनुभएको छ। हिउँदे अधिवेशनका लागि छलफल गर्न प्रदेश सभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। यसैगरी दलित अधिकार सम्बन्धी विधेयक र बडघर सम्बन्धी विधेयक दर्ता गर्ने तयारी छ। यसैगरी विभिन्न समितिका प्रतिवेदनहरू र महालेखा परीक्षकको प्रतिवेदन पनि दर्ता भई हिउँदे अधिवेशनमा छलफलका लागि प्रस्तुत हुनेछन्। लुम्बिनी प्रदेशमा गत भदौ 31 गते वर्षीय अधिवेशन अन्त्य गरिएको थियो। विकास निर्माणका लागि आवश्यक नदीजन्य पदार्थको ठेक्का प्रक्रिया समयमै नखुल्दा दाङका विभिन्न निर्माणका काम प्रभावित भएका छन्।
संघीय सरकार, प्रदेश र स्थानीय तहका विभिन्न योजनाहरू सुरु हुने तयारी भइरहेको बेला ढुङ्गा, गिटी र बालुवाको सहज आपूर्तिको अभावले गर्दा समस्या भएको हो। दाङका 10वटा स्थानीय तहमध्ये कुनै पनि स्थानीय तहले अहिलेसम्म नदीजन्य पदार्थ उत्खनन र संकलनको ठेक्का सम्झौता गरेका छैनन्। जिल्लाको लमही र दंगीशरण त्यसैगरी बबई गाउँपालिकाले प्रक्रिया अघि बढाए पनि ठेक्काको निष्कर्षमा पुग्न सकेको छैन। यसैगरी ठेक्का नलाग्दाको फाइदा उठाउँदै नदीजन्य पदार्थको चोरी तस्करी बढ्न थालेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा डीएसपी चक्रबहादुर शाहले पछिल्लो एक सातामा मात्रै अवैध नदीजन्य पदार्थ उत्खननमा संलग्न 8वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। कानूनी रूपमा नदीजन्य पदार्थ उत्खनन र घात गद्दीको सिफारिस गर्ने जिम्मेवारी जिल्ला अनुगमन समितिको हुने गर्दछ। जिल्ला समन्वय समितिका प्रमुख संयोजकत्वमा रहेको उक्त समितिमा प्रमुख जिल्ला अधिकारी, प्रहरी र सशस्त्र प्रहरीका प्रमुख, डिभिजन वन कार्यालयका प्रमुख र आन्तरिक राजस्व कार्यालयका प्रमुख लगायतका सदस्य रहने व्यवस्था छ। सामान्यतया असारदेखि भदौ मसान्तसम्म नदीजन्य पदार्थ उत्खननमा रोक लगाएपछि असोजदेखि उत्खनन सुरु गर्न सकिने व्यवस्था रहेको छ। त्यसका लागि सम्बन्धित स्थानीय तहले आफ्नो क्षेत्रमा पर्ने नदी र खोला क्षेत्रको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार गरी जिल्ला अनुगमन समितिलाई बुझाउनु पर्ने हुन्छ। अनुगमन समितिले स्थलगत रूपमा निरीक्षण गरी उपयुक्त ठहर गरेपछि मात्रै अन्तिम स्वीकृतिका लागि प्रतिवेदन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा पठाइन्छ। समितिबाट स्वीकृति प्राप्त भएपछि मात्रै ठेक्का प्रक्रिया अगाडि बढ्न सक्ने कानूनी व्यवस्था रहेको छ। कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले आफ्नै लक्ष्य र प्रतिबद्धता अनुसार चालु आर्थिक वर्षका आयोजनाहरू कार्यान्वयनमा लैजान ढिलाइ गरिरहेको छ। असोज मसान्तसम्म सबै आयोजनाहरूलाई कार्यान्वयनमा लागिसक्नुपर्ने भए पनि कात्तिक महिना सकिनै लाग्दा पनि अझै 267वटा आयोजना कार्यान्वयनमा हुन जान सकेका छैनन्। मन्त्रालयले उपलब्ध गराएको विवरण हेर्दा चालु आर्थिक वर्षका लागि यो मन्त्रालयमा सडक, पुल लगायतका 512वटा नयाँ आयोजना छनौट गरिएका थिए। तीमध्ये आजसम्म अर्थात् कात्तिक 28 गतेसम्म 245वटा आयोजनाको मात्रै ठेक्का प्रक्रिया अगाडि बढेको छ भने 267वटा आयोजना अझै कार्यान्वयन हुन सकेका छैनन्। ठेक्का लाग्न बाँकी 267 आयोजना मध्ये 108वटा आयोजना बहुवर्षीय स्वीकृतिका लागि पेश भइसकेको मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले जानकारी दिनुभएको छ। तिनका बारेमा अहिलेसम्म कुनै निर्णय नभएको बताइएको छ। मूल खबरमा अब कुराकानीको पालो। विविध सचेतनामूलक कार्यक्रम गरी आज विश्व मधुमेह दिवस नेपालमा पनि मनाइएको छ। मधुमेहको जोखिम, रोकथाम र उपचारबारे चेतना फैलाउनु यो दिवसको मुख्य उद्देश्य हो। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 2007 देखि यो दिवस मनाउन थालिएको थियो। मधुमेहको रोकथाम र उपचारका लागि आफ्ना स्वास्थ्य प्रणाली अनुसार राष्ट्रिय नीति निर्माण गर्न सबै सदस्य राष्ट्रलाई राष्ट्रसंघले प्रोत्साहन गर्दै आएको छ। यसैबीच नेपालमा मधुमेहका बिरामी बढ्दै गएका पनि चिकित्सकहरूले बताउने गरेका छन्। नेपालमा कुल जनसंख्याको झण्डै 8% वयस्कमा मधुमेह रहेको पाइएको छ। अन्तर्राष्ट्रिय डायबेटिज संघका अनुसार पछिल्लो समय हरेक 10 मध्ये एकजनामा मधुमेह देखिने गरेको छ। यसैगरी नेपालमा कुल जनसंख्याको 7.7% वयस्क नागरिकमा मधुमेहको जोखिम रहेको तथ्याङ्कमा देखिएको छ। यसैबीच हामीले वरिष्ठ फिजिसियन डाक्टर सागर कोइरालालाई मधुमेह भनेको के हो र योबाट कसरी बच्न सकिन्छ भनेर सोधेका छौँ।
सामान्य भाषामा बुझ्नु पर्दाखेरि चाहिँ मधुमेह भनेको रगतमा चिनीको मात्रा चाहिने भन्दा बढेको अवस्थालाई चाहिँ हामी मधुमेह भनेर बुझ्ने गरिन्छ। ठ्याक्कै अङ्कमै भन्नु पर्दाखेरि चाहिँ खाली पेटमा जाँच्दाखेरि रगतमा सुगरको मात्रा 125 भन्दा माथि र खाना खाइसकेपछि चाहिँ 200 भन्दा माथि गएको अवस्थालाई हामी मधुमेह भन्दछौँ।
खासमा यो मधुमेहको अवस्था जसो घटबड के कारणले हुन्छ?
अब यसको कारणहरू चाहिँ थुप्रै हुन्छन्। केही कुराहरू हाम्रो हातमा हुन्छन्, केही कुराहरू हाम्रो हातमा हुँदैनन्। जस्तै अब बुवाबाट छोराछोरी सन्तानहरूलाई सर्ने पनि हुन्छ। त्यस्तो कुराहरू चाहिँ हाम्रो हातमा हुँदैनन्। र अरू कारणहरू जस्तै हाम्रो खानपान, जीवनशैलीको कुराहरू हुन्छ, यो कुरा चाहिँ हाम्रो हातमा हुन्छन्। यस्तोमा पर्ने कुराहरू चाहिँ के के हुन्छ भने अब बढ्दो उमेरसँगै सुगरको जोखिम यत्तिकै बढेर जान्छ। अर्को कुरा भनेको जुन हामीले खानपानमा अत्यधिक बोसोयुक्त, चिल्लोयुक्त खानेकुराहरू खाने, बाहिरको जङ्क फुडहरू धेरै खाने, भात धेरै खाने र हाम्रो जीवनशैली जुन बसेर गर्ने कामहरू गर्ने, शरीरलाई धेरै चलायमान नराख्ने, एक्सर्साइजहरू नगर्ने हैन, र अत्यधिक मोटोपनहरू निम्त्याउने कुराहरूले चाहिँ सुगरको जोखिम बढाएर लान्छ।
सुगर कुन उमेर समूहकालाई बढी अथवा कस्तो अवस्थामा चाहिँ बढी देखिन्छ?
अब सामान्य हिसाबमा बुझ्नुपर्दा पहिलो र दोस्रो प्रकारको मधुमेह भनेर हामीले बुझ्दाखेरि अलि सजिलो हुन्छ। र पहिलो प्रकारकोलाई चाहिँ हामी टाइप 1 डायबिटिज भन्छौँ। यो टाइप 1 डायबिटिज चाहिँ विशेष गरी बच्चाहरूमा देखिन्छ। बच्चाहरू 18-20 वर्ष, 25 वर्षभन्दा कम उमेर समूहकोलाई देखिने गर्छ। र दोस्रो प्रकारको मधुमेह जुन चाहिँ हामीले समाजमा अलि धेरै देखिन्छौँ, प्रत्येक घरमा अथवा गाउँमा देखिने भनेको चाहिँ टाइप 2 डायबिटिज हो। यसको जोखिम चाहिँ उमेरसँगै बढ्दै जान्छ। यो विशेष गरी 40 कटेकोमा चाहिँ बढी देखिन्छ।
यो खासमा सुगर भइसकेपछि यो निको हुने सम्भावना अथवा चाहिँ यो पहिलेकै अवस्थामा फर्किने भनौँ, पूर्ण रूपमा सन्चो हुने सम्भावना हुन्छ कि हुँदैन?
अब हामीले सामान्य हिसाबमा बुझ्दाखेरि त्यो सम्भावना हुँदैन भनेर बुझ्दा हुन्छ। तर कतिपय विशेष अवस्थाहरू हुन्छन्, जस्तै हामीले केही औषधिहरू सेवन गरिरहेछौँ, त्यो औषधिले सुगर बढाइरहेछ, किमोथेरापी, रेडियोथेरापीहरू लिइरहेछौँ अरू जटिल समस्याको लागि, त्यसको कारणले सुगर बढिरहेछ भने चाहिँ त्यो औषधिहरू बन्द गरेपछि, किमोथेरापीहरू स्टप भइसकेपछि चाहिँ सुगर नर्मलमा आउन सक्ने सम्भावना हुन्छ। तर त्यो बाहेक अन्य कारणले हाम्रो जस्तै टाइप 1 टाइप 2 डायबिटिज भइसकेको छ, रगतमा सुगरको मात्रा 200 कटिसकेको छ भने चाहिँ त्यो सन्चो हुने सम्भावना लगभग जिरो नै हो।
यो खासमा कति प्रकारको हुन्छ सुगर?
सुगर चाहिँ 10 भन्दा पनि धेरै प्रकारको हुन्छन्। अब सबै चाहिँ हाम्रो समाजमा त्यति व्याप्त छैन। हाम्रो समाजमा व्याप्त भनेको चाहिँ दुई प्रकारको सुगर नै हो, त्यही टाइप 1 र टाइप 2 डायबिटिज जुन मैले अघि कुरा गरेँ।
त्यो कुन हो? यो खासमा हजुरहरूले चाहिँ अस्पतालहरूमा बिरामीहरू जाँच गरिरहँदाखेरि सुगरको अवस्था कस्तो देख्नुहुन्छ पछिल्लो समय? यो घट्दो क्रममा छ अथवा बढ्दो क्रममा छ?
पहिलाको भन्दा त यसको सङ्ख्या दोब्बर तेब्बर नै भएको होला आजभन्दा 10 वर्ष अगाडिको र अहिलेको तुलना गर्ने हो भने। र यसको पछाडि यो मात्रै कारण नभएर जुन हाम्रो यो डायग्नोसिस भन्छौँ नि, रोग पत्ता लगाउने प्रविधिहरू चाहिँ धेरै भएर अहिले धेरै रोग पत्ता लागेको पनि हो।
अहिले चाहिँ मान्छेहरूले मलाई सुगर छ, मैले यो खान मिल्दैन, त्यो खान मिल्दैन भनिरहेको चाहिँ हामीले सुन्ने गर्दछौँ होइन।
हजुर हजुर हजुर।
खासमा सुगर भएको बिरामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ खानपानको हिसाब?
सुगर भएको बिरामीले खानै नमिल्ने भनेको धेरै कुरा हुँदैन। जाँड रक्सी चुरोट बाहेक अरू खानै नमिल्ने, मुखमै हाल्न नमिल्ने भन्ने कुराहरू केही पनि हुँदैन। सबै कुरा सन्तुलित मात्रामा खान मिल्छ। हामीले सामान्यतया बिरामीलाई दिने सल्लाह भनेको के हो भनेको एक छाक भात एक छाक रोटी खानुहोस्, तरकारीमा आलु अलिक कम गरेर खानुहोस्, चिनी गुलियो हालेको कुराहरू सकेसम्म नखानुहोस्।
यो खासमा सुगर भएकोले चाहिँ चिनी मात्रै नखाने भनेको पनि सुनिन्छ। यो गुलियो चिजहरूमा चिनी र अन्य फलफुलको गुलियो, महको गुलियो हुन्छ नि, भेलीको गुलियो, यो गुलियोमा के फरक हुन्छ चिनी र फलफुल यामा?
हजुर, अब हामीले बाहिर देख्दाखेरि चाहिँ फरक फरक हो यो, जस्तै चिनीको गुलियो भन्यो, भेली भन्यो, तर शरीरभित्र प्रवेश गरिसकेपछि रगतमा जाने बेलामा सबै एउटै चिजमा परिणत हुन्छ, त्यो भनेको सुगरै हो। सुगर चाहिँ हाम्रो शरीरको लागि अपरिहार्य चिज पनि हो, नभई नहुने चिज पनि हो, शक्तिको स्रोत हो। तर त्यो चाहिने भन्दा बढी भयो भने चाहिँ शरीरलाई असर गर्ने हो।
मधुमेह अथवा सुगरबाट बच्नको लागि चाहिँ के कुरामा बढी ध्यान दिनुपर्छ?
सुगरको उच्च जोखिममा भएको मान्छेहरू, जस्तै ओभरवेट भएको, तौल अत्याधिक तौल भएको मान्छेहरू, सुगर जाँच नियमित गर्नु पर्यो। 30 वर्षको उमेर कट्ने बित्तिकै सुगर छ कि छैन भनेर रेगुलर चेकअप गर्नु पर्यो। खानपान जीवनशैलीमा विशेष ध्यान दिनु पर्यो। मोटोपन अत्याधिक हुनु भएन। दैनिक कम्तीमा 30 मिनट चाहिँ पसिना आउने गरी व्यायाम गर्ने। यो जाँड रक्सी चुरोट यस्तो कुराहरू पहिलेदेखि सेवन नगर्ने।
मान्छेले चाहिँ सुगर मलाई भयो कि भनेर चाहिँ शङ्का गर्ने कस्तो अवस्थामा, यसका लक्षणहरू कस्ता हुन्छन्?
हजुर, तपाईलाई लक्षणहरू चाहिँ यसले के के देखाउन सक्छ भने बढी मात्रामा देखिने लक्षणहरू चाहिँ अत्याधिक पानी तिर्खा लाग्नु, मोटो मान्छे एक्कासी दुब्लाउनु, खाना अत्यधिक भोक लाग्नु, पिसाब धेरै लाग्नु, महिलाहरूको पिसाबमा पटक पटक इन्फेक्सन हुनु, एक ठाउँमा शरीरको कुनै ठाउँमा भएको घाउ लामो समयसम्म निको नहुनु, यस्तै लक्षणहरू देखिन सक्छ।
यो खासमा सुगर हुँदै प्रेसर हुन्छ भन्छन् मान्छेले, हो कि होइन? सुगर र प्रेसरमा के फरक छ?
सुगर र प्रेसर भनेको फरक फरक रोग हो। सुगर भयो भने प्रेसर हुनुपर्छ अथवा प्रेसर भयो भने सुगर हुनुपर्छ भन्ने कुरा चाहिँ यो गलत कुरा हो। तर सुगर र प्रेसर कुनै व्यक्तिलाई एकैचोटि भयो भने चाहिँ त्यो व्यक्तिलाई मुटुमा हान्ने, दिमागमा हान्ने, किडनीमा हान्ने या अन्य अङ्गमा हान्ने जोखिम चाहिँ अत्यधिक मात्रामा बढेर जान्छ।
प्रेसर के कारणले हुन्छ त?
प्रेसर चाहिँ हाम्रो रक्त सञ्चारसँग बढी सम्बन्धित छ। रक्त सञ्चारसँग बढी सम्बन्धित भएको कारणले गर्दा मुटुको जोखिम अलि अगाडि नै हुन सक्छ प्रेसरको बिरामीलाई। र सुगर चाहिँ रक्त सञ्चार भन्दा पनि हाम्रो यो हर्मोनसँग बढी रिलेटेड कुरा हो। प्रेसर हुने कारणहरू पनि यस्तै यस्तै नै हुन्, उस्तै जीवनशैली, खानपान, जाँड रक्सी चुरोटको प्रयोग होइन, मोटोपन, यो कुराहरूले नै जोखिम बढाउने हो। तर जोखिम बढाउने कुराहरू उस्तै उस्तै भए पनि रोग चाहिँ फरक हो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
निशुल्क दन्त परीक्षण तथा विशेष छुट सहित चिनारी डेन्टल क्लिनिक 2082 मंसिर 1 गतेदेखि शुभारम्भ हुँदैछ। सो समयमा दाँतको विभिन्न समस्या सम्बन्धी चेक जाँच तथा उपचार अब चिनारी हस्पिटलबाट नै सेवा प्रारम्भ भएको सहर्ष जानकारी गराउँदै इन्टरनेसनल बुद्धिस्ट सोसाइटी लुम्बिनी तथा भैरवा स्थित हिम हस्पिटलमा लामो समयसम्म काम गरी अनुभव प्राप्त डेन्टल सर्जन डाक्टर काजल प्रधानबाट दाँतको विभिन्न समस्या सम्बन्धी चेक जाँच, उपचार तथा परामर्श दैनिक सेवाको लागि चिनारी डेन्टल क्लिनिक तुलसीपुर। उपलब्ध सेवाहरू: दाँतको रोग पत्ता लगाउने, उपचार गर्ने तथा सही परामर्श दिइने, दाँत निकाल्ने, नयाँ दाँत राख्ने, दाँत सफा गर्ने, बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँतको जरासम्मको उपचार गर्ने, दुखेको दाँतको उपचार गरी नदुख्ने बनाउने, दाँत भर्ने, दाँतमा खोल राख्ने, झिक्न नपर्ने गरी दाँत राख्ने, गिजा सुनिने, गिजाबाट रगत आउने, श्वास गनाउने जस्ता दाँत तथा गिजा सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान साथै वृद्ध तथा अशक्तहरूलाई विशेष छुट सहित सेवा सञ्चालन भइरहेको जानकारी गराउँदछौँ। विस्तृत जानकारीका लागि Chinari dental clinic, Chinari hospital, Tulsipur 5, ग लाइन, दाङ। बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। फोन 082 520 601, मोबाइल 97 622 53 231 र 98 670 46 132।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। प्रधानमन्त्री सुशीला कार्की सहित 8 जना मन्त्रीले सम्पत्ति विवरण बुझाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा राखिएको विवरण अनुसार संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतम बाहेकका 8 जना मन्त्रीले सम्पत्ति विवरण बुझाएका हुन्। प्रधानमन्त्री कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग मन्त्री अनिल कुमार चिनुवा, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री डाक्टर मदन प्रसाद परियार र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले सम्पत्ति विवरण बुझाएका छन्। वेबसाइटमा प्रधानमन्त्री सहितका 8 जनाबाट सम्पत्ति विवरण प्राप्त भएको उल्लेख गरिएको छ। कुनै पनि सरकारी पदमा नियुक्ति भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानूनी प्रावधान रहेको छ। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन चाहने राजनैतिक दललाई दल दर्ताका लागि आह्वान गरेको छ।
आयोगले आज सूचना निकालेर प्रतिनिधि सभाका लागि मंगिर 1 गतेदेखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मंगिर 1 देखि 7 गतेसम्म दल दर्ता खुल्ला गरेको हो। प्रतिनिधि सभा निर्वाचनका लागि दुई वा दुई भन्दा बढी दल एकै चुनाव चिन्ह लिएर भाग लिन चाहेमा त्यस सम्बन्धी जानकारी पनि त्यही निवेदनको साथमा बुझाउनु पर्ने आयोगले जनाएको छ। आउँदो फागुन 20 गतेदेखि राष्ट्रिय सभामा रिक्त हुने 1/3 सदस्यका लागि माघ 11 गते र प्रतिनिधि सभाका लागि फागुन 21 गते चुनाव तोकिएको छ। यसैबीच सरकारले अन्तर निर्वाचन क्षेत्र मतदान र विदेशमा रहेका नेपालीको मताधिकार बारे छलफल थालेको छ। यसबारेमा अध्ययन गर्न संयन्त्र गठन पनि गरिएको छ। यस विषयमा गर्न सकिने काम, लागत र कानूनी संरचनाका विषयमा सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष प्राध्यापक डाक्टर लेखनाथ शर्माको नेतृत्वमा संयन्त्र गठन गरिएको हो। संयन्त्रमा कानून मन्त्रालयका सचिव पारेश्वर ढुङ्गाना र निर्वाचन आयोगका प्रतिनिधि सदस्य रहेका छन्। यसैगरी निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन कार्यक्रम तयार गरी दलहरूसँग छलफल समेत थालेको छ। यसैबीच अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावली दर्ताको समय थप गर्न निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग आज टेलिफोनमा कुराकानी गर्दै प्रधानमन्त्री कार्कीले मतदाता नामावली दर्तामा लेखिएको उत्साह र अहिलेको चापलाई ध्यानमा राखी म्याद थपलाई प्राथमिकता दिन आग्रह गर्नुभएको हो। यसबारे आयोग सकारात्मक रहेको र 5 दिन म्याद थप्न सकिने जानकारी भण्डारीले प्रधानमन्त्रीलाई दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्य तथा पूर्व सांसद सन्तोष परियारले पार्टी परित्याग गरेको घोषणा गर्नुभएको छ। विघटित प्रतिनिधि सभामा रासोपाका प्रमुख सचेतक समेत रहेका परियारले आज पार्टी परित्याग गरेको जानकारी दिनुभएको हो। उहाँले नयाँ अभियान सुरु गर्नका लागि रासोपा छोडेको समेत बताउनु भएको छ। उहाँले कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई राजीनामा समेत पत्र बुझाइसक्नु भएको छ। यसअघि रासोपाको तर्फबाट शिक्षा मन्त्री बन्नुभएकी सुमना श्रेष्ठले पनि पार्टी छोडिसक्नु भएको छ। यसैबीच आज मात्रै रासोपा छाडेका सन्तोष परियार, नेपाल समाजवादी पार्टी नयाँ शक्तिकी संयोजक दुर्गा सोब र प्रगतिशील राष्ट्रिय अभियानका संयोजक सुदन किराती बीच 5 बुँदे सहमति भएको छ। देशको गम्भीर अर्थ राजनीतिक संकट, भ्रष्टाचार, नातावाद, बेरोजगारी र राजनीतिक पार्टीहरूमा देखिएको व्यापक भ्रष्टाचारीकरणका विरुद्ध भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा चुनौतीपूर्ण ऐतिहासिक कार्यभार पूरा गर्दै राष्ट्रिय राजनीतिको अग्रगामी निकास दिने र नेपाली राजनीतिको समग्र पुनर्संरचना गर्ने लक्ष्यका साथ नेपाल समाजवादी पार्टी नयाँ शक्ति, प्रगतिशील राष्ट्रिय अभियान र प्रतिनिधि सभाका निवर्तमान सदस्य सन्तोष परियार बीच 5 बुँदे सहमति भएको हो। यसैबीच बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति र प्रगतिशील राष्ट्रिय अभियान बीच पनि सहमति भएको छ। यसैबीच नेपाली कांग्रेसभित्र देखिएको महाधिवेशन सम्बन्धी विवाद मिलाउन पनि 4 शीर्ष नेतालाई प्रस्ताव गरिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ र महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई विवादमा सहमति जुटाउन दिने प्रस्ताव भएको हो। नेपाल टेलिकमले ग्रामीण क्षेत्रहरूमा धमाधम दूरसञ्चारको पहुँच विस्तार गर्न थालेको छ। सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेशका विकट क्षेत्रहरूमा टेलिकमको नेटवर्क विस्तार र 4G सेवाको पहुँच वृद्धि भएको हो। दुर्गम क्षेत्रमा दूरसञ्चारको पहुँच विस्तारमा अघि बढेको टेलिकमले एकपछि अर्को विकट क्षेत्रमा दूरसञ्चारको पहुँच विस्तार गर्दै गएको छ। हालै मात्रै बाजुराको बुढीनन्द गाउँपालिकामा उच्च गतिको 4G internet सेवा सुरु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रमपूर्ण र मिथ्या सूचनाको नियमनका लागि सम्बन्ध मन्त्रालय र त्यस अन्तर्गतका दूरसञ्चारका निकाय, प्रेस काउन्सिल नेपाल र नेपाल प्रहरीको साइबर ब्युरोका पदाधिकारीसँग संयुक्त रूपमा छलफल गर्नुभएको छ। गृहमन्त्री अर्यालको अध्यक्षतामा आज गृह मन्त्रालयमै भएको सर्वपक्षीय बैठकमा गृहमन्त्री अर्यालले सूचनाको हक र प्रेस स्वतन्त्रतामा कुनै असर नपर्ने गरी सूचनाको अनधिकृत प्रयोग र त्यसको रोकथामबारे कसरी सबै निकायले प्रभावकारी ढंगबाट काम गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नुभएको हो। बैठकमा गृह सचिव रामेश्वर दंगाल, संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्याल, नेपाल दूरसञ्चार प्राधिकरणका प्रमुख भूपेन्द्र भण्डारी, गृह मन्त्रालयका सहसचिव आनन्द काफले, प्रेस काउन्सिल नेपालका मुख्य अधिकृत झबिन्द्र भूषाल, नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोका डीआईजी नविन्द अर्यालका साथै नेपाल टेलिकमका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। मूल खबरमा अब केही संक्षेप खबर। सरकारले राष्ट्रिय भवन संहिता कार्यान्वयनमा ल्याएको छ। हिजो रात पत्रमा प्रकाशित भएपछि यो कानुनी रूपमा लागू भएको हो। सरकारले बहुमूल्य धातु वा वस्तुको कारोबारमा पनि कडाई गरेको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल ग्रे लिस्टबाट गुज्रिरहेको अवस्थामा त्यसबाट छिट्टै बाहिर निकाल्न सरकारले त्यस्ता खाले बहुमूल्य धातु र वस्तुको कारोबारमा कडाई गर्न थालेको हो। कपिलवस्तुमा पानीमा डुबेर एक बालकको ज्यान गएको छ। जिल्लाको कपिलवस्तु गाउँपालिका 6 को सेमरी बस्ने मनोहर हुसेनको 13 महिनाको छोरा आकिब मुसलमान हुसेनको आफ्नै घर अगाडि रहेको नालीमा डुबेर ज्यान गएको प्रहरीले जानकारी दिएको छ। कपिलवस्तुमा प्रहरीले भारतीय नम्बर प्लेटका 3वटा गाडीलाई बिल बीजक भन्दा बढी मूल्य र परिमाणका सामान बोकेको भन्दै नियन्त्रणमा लिएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका नगर बस प्रयोगविहीन अवस्थामा बस पार्कमै थन्किएको बताइएको छ। यसैगरी उपल्लो डोल्पामा हिउँमा फँसेका पाँचजना प्रहरीलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। आज डोल्पो बुद्ध गाउँपालिका स्थित धोभाटबाट उनीहरूलाई उद्धार गरिएको हो। उद्धार हुनेमा नेपाल प्रहरीका असै देवदत्त पाण्डे, वरिष्ठ हवलदार मणिराज जोशी, प्रहरी हवलदार जनक बहादुर कार्की, प्रहरी जवान नवराज भट्ट र अर्का प्रहरी जवान नरेन्द्र भट्ट रहेको बताइएको छ। उनीहरूलाई करिब 36 घण्टापछि उद्धार गरिएको हो। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाको केन्द्र जम्बुकादमा प्रहरीले युवालाई निर्घात रूपमा कुटपिट गरेको भन्दै स्थानीयहरूले प्रहरी चौकी घेराउ गरी कुटपिट गर्ने प्रहरीमाथि कारबाहीको माग गरेका छन्। मध्य प्रदेश सभाकी उपसभामुख बबिता कुमारी राउत ईश्वरले 5 जना प्रदेश सभा सदस्यको कारबाही बदर गर्नुभएको छ। सभामुख रामचन्द्र मण्डलले 5 जना सांसदको पद मुक्त गरेको सूचना निकालेपछि उपसभामुखले त्यसको विरोध गर्दै बदर गर्नुभएको हो। मूल खबरमा अब विदेश खबर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सत्तारूढ राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले बिहार राज्यको महत्वपूर्ण चुनावमा प्रारम्भिक नतिजामा उल्लेखनीय अग्रता लिनुभएको छ। यो चुनावलाई प्रधानमन्त्रीको लोकप्रियता तथा देशका करिब गरिब र राजनीतिक रूपमा अत्यन्तै प्रभावशाली राज्य मध्ये एकमा उहाँको गठबन्धनको प्रभावको सूचकका रूपमा हेरिएको छ। भारतको निर्वाचन आयोगले सार्वजनिक गरेको आंशिक नतिजा अनुसार पूर्वी राज्य बिहारको 243 सदस्यीय व्यवस्थापिकामा एनडीएले करिब 200 सीट हासिल गर्ने अनुमान गरिएको छ। यसले राज्यमा सरकार गठनका लागि आवश्यक 122 को साधारण बहुमत सहजै पार गर्ने संकेत समेत देखिएको छ। र मूल खबरको अन्तमा खेल खबर। नेपाल र बंगलादेश बीच ढाकामा हिजो भएको मैत्रीपूर्ण फुटबल खेल 2-2 को बराबरीमा सकिएको छ। नेपालका रोहित चन्द र अनन्त तामाङले समान एक गोल गर्नुभएको थियो भने बंगलादेशका दुवै गोल हमजा चौधरीले गर्नुभएको थियो। नेपालले बंगलादेशसँग गएको भदौमा काठमाडौँमा मैत्रीपूर्ण फुटबल खेलेको थियो। त्यो खेल गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो खेल भने जेन्जी प्रदर्शनकै कारण हुन सकेको थिएन। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेश प्रमुखद्वारा सातौं अधिवेशन आह्वान। नदीजन्य पदार्थको अभावमा विकास निर्माणका काम प्रभावित। विकट क्षेत्रमा धमाधम दूरसञ्चारको पहुँच विस्तार हुँदै। कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले 267 आयोजनाको ठेक्का अझै लगाउन सकेन। आज विश्व मधुमेह दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। मधुमेहबाट बच्न खानपानमा ध्यान दिन डाक्टरको सुझाव। प्रधानमन्त्री सहित 8 जना मन्त्रीद्वारा सम्पत्ति विवरण सार्वजनिक। प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनावमा भाग लिन चाहने दललाई दल दर्ताका लागि आह्वान। बाबुरामको पार्टीसहित 3 शक्तिबीच मंसिर 7 गते एकता हुने। र विदेश खबरमा भारतको बिहार राज्यमा भएको चुनावमा प्रधानमन्त्री मोदीको गठबन्धन अगाडि। खेल खबरमा नेपाल र बंगलादेशको मैत्रीपूर्ण फुटबलमा 2-2 को बराबरी। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।
मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।